ल यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
यति बेला एउटा साइको थ्रिलर मुभीको कथा भन्दा पनि डेन्जर रियल घटना काठमाडौँको ठमेल बजार अर्थात् काठमाडौँको सहरहरूमा क्लबहरूमा घटिरहेका छन्, जुन चाहिँ सुगर ड्याडी भनेर चिनिने आशिष देउला भनेर उहाँ यति बेला टिकटक आइडीमा पनि चलाइरहनु भएको छ र परिचित पनि हुनुहुन्छ सुगर ड्याडी भनेर। विशेषतः यो घटनालाई कसरी हेरिरहनु भएको छ सर? यो खास के हो सर, रहस्य खुलाइदिनुहोस् त तपाईँ।
यो सुगर ड्याडी भन्ने मान्छे असाध्यै क्रूर, आक्रामक र अरूलाई पीडा दिएर रमाउने रहेछ भनेर विभिन्न सूचना स्रोतबाट न्युजहरू आयो। यो एक अद्भुत आश्चर्यजनक मान्छे जसले हिन्दी फिल्म वा साउथ फिल्म वा हलिउडको एक्सन हरर थ्रिलर फिल्मलाई पनि बिर्साउने सस्पेन्स साइको थ्रिलर टाइपको यो यस्तो पात्र जसलाई तपाईँले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, जो अरूलाई पीडा दिएर हा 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 गरेर अट्टास गरेर हाँस्छ, एउटा जल्लाद क्यारेक्टरको रूपमा सम्झिन सक्नुहुन्छ।
साइको थ्रिलर भन्दा पनि ठुलो।
यो मान्छेको कथा जब बाहिर आयो नि, मान्छेको आङ जिरिङ्ग भयो, मानव सभ्यताको जगै हल्लियो। मैले तपाईँलाई यति भनौँ कि यो मान्छे अरबपति रहेछ पैसाको हिसाबले। अब मैले यसलाई बडे बापको बिग्रे हुए औलाद भनेर त उनलाई भन्दिनँ, तर उनी मातिएका रहेछन्। दिउँसो चाहिँ उनी बडो सभ्य भएर कुनै आफ्नो कम्पनीको मालिक बनेर इमान्दार भएर एउटा 32 वर्षीय ठिटाको रूपमा सक्सेसफुल बिजनेस युथको रूपमा इन्टरप्रेनरको रूपमा काम गर्ने, बेलुका भएपछि चट्ट मास्क पहिरिने, बुढो देखिने क्या, अनि कपाल पनि खोइले जस्तो, अनि आफ्नो सफिस्टिकेटेड 4 करोडको महँगो गाडीमा जाने, एलओडी लगायतका क्लबमा जाने, नाच्ने।
काठमाडौँको विभिन्न क्लबहरूमा भनौँ न,
ए काठमाडौँको यस्ता क्लब छैनन् जहाँ उनी सफिस्टिकेटेड क्लब छैनन् जहाँ उनले पैसा नउडाएका हुन्। पैसा फ्याँको तमासा देख्यो, वरिपरि केटाहरू लगाउने, नाच्ने, युवतीहरूसँग झुम्ने, पैसा फ्याँक्ने। अब उनको टिकटक आइडी तपाईँले फलो गर्नुभयो भने सुगर ड्याडी 50 भन्ने आइडीमा जाँदा ए उनले त अब बेडरुममा पैसा, बाथरुममा पैसा, किचनमा पैसा, पैसै पैसा, कमोडमा त्यो लक्ष्मीको प्रतीक मानिने पैसाले कुकर्म गरेको पनि देखिन्छ।
कम्मरमासम्म पैसा,
तर यिनको कालो करतुत नाङ्गिन धेरै समय लागेन। एकजना मान्छेले मिडियामा आएर बयान दिनुभयो र उहाँले चाहिँ उहाँलाई कति क्रूर यातना दिएको थियो, जस्तो ड्रिल मेसिनले उनको जिउ पाल पार्न खोजेको, आइरनले ढाड डामेको, र उनले देखेको कुरा पनि भनेका छन्, कतिको अन्डकोष च्याप दिएको, कतिको गोप्य आँखा कपलक्कै निकालिदिएको, कसैको हात काटिदिएको अथवा हात भाँचिदिएको, कतिको गोप्य अङ्ग नै काट्न खोजेको।
कसैको आँखा निकालिदिइसकेका, आँखा नभएको,
एकजनाले त भन्दै थियो गोप्य अङ्गै तपाईँको काट्न पिलासले त अब खसी पार्न खोज्ने छँदैछ, गोप्य अङ्गै काट्न खोजेपछि गुहार गुहार बाबा की दुवाई बचाइदिनु पर्यो भनेपछि उनी 3 तलाबाट हाम फाल्न खोजेपछि त्योभन्दा अलिक कम सजाय रे।
पिलासले च्याप्न खोजिदिने होइन,
अनि तपाईँ कल्पना गर्नुहोस्, तपाईँले कुनै कपडामा आइरन लगाउँदा, कोटमा आइरन लगाउँदा पनि त्यहाँ पानी राखेर लगाइन्छ, त्यो त्यति ऊ हुन्छ, आइरन तातो हुन्छ।
तातो हुन्छ।
त्यो आइरनले ढाडमा आइरन लगाउँदा के होला, कठैबरा करेन्ट लगाएको छ अनि त्यो नङभरि पिन घोचेको छ। क्रूर मानव राक्षस जल्लादको अवतारमा यो मान्छे आयो र यो मान्छेले अपराधको दुनियाँमा सबै रेकर्डहरू तोडेको पनि देखिन्छ। र प्रहरीले गहिरोसँग अनुसन्धान गरौँ, हिरासतभित्र उसका अद्भुत व्यवहारहरू छन्। उसले आफूलाई माछा मासु जाँड रक्सी केही पनि नखाने, शुद्ध शाकाहारी, बियर पनि नखाने, अरूलाई पिलाउने खुवाउने, मनोरञ्जन लिने, त्यो बयान दियो। दोस्रो उसले के भन्यो भने यिनीहरू जसले अहिले मिडियामा आएर बोलेका छन् यिनीहरू आफै आपराधिक मनोवृत्तिका ट्यापे टाइपका केटाहरू हुन्, त्यो भनेछ उसले।
ए अँ
र यिनीहरूले मसँग बदला लिन खोजे, यी आफै हरामी टाइपका मान्छेहरू हुन् भन्यो। ऊ आफू पानीमाथिको ओभानो बन्न खोज्छ। तर प्रहरीको अनुसन्धान, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई के त्यति बेवकुफ बनाउन सकिन्छ? के ऊ थाङ्नामा सुताउन सकिन्छ? प्रहरीले रेकर्डहरू, उसका सबै प्रमाणहरू, तथ्यहरू मगायो। हेर्दाखेरि यो मान्छे साँच्चै नै स्याडिस्ट, पीडक, असामान्य दिमागको मनोरोगी भएको हुन सक्ने, क्षणमा एउटा कुरा गर्छ, क्षणमा अर्को। र यस खालको मान्छे हुन त हामीले ममता केस पनि देख्यौँ, नरेश भट्टको एकदमै कठोर व्यवहार भनेर पनि हामीले त्यहाँ बुझ्यौँ। केही वर्ष अगाडि यही काठमाडौँमा, केही वर्ष के भन्नु, एक वर्ष अगाडि चट्टै तपाईँको तिनकुनेमा 4जना मान्छेको हत्या गर्ने, बोल्न नसक्ने एउटा मुख मान्छेको कहानी डरलाग्दो रक्तरञ्जित कहानीबाट हामी गुज्रिएका छौँ। तपाईँलाई यति भनौँ, यो सुगर ड्याडी भनिने मान्छेको बारेमा यसको बयान गर्न साध्यै छैन, शब्दै छैन। I have no words. जस्तो सुगर ड्याडी भने के हो? अङ्ग्रेजीको सुगर ड्याडीको नेपाली खास माने छैन, त्यसको खास मिनिङ छैन होइन। चिनी बाबा भने पनि त्यो चिनी बाबाको अर्थ लाग्दैन नि। त्यो भन्न खोजेको के हो भने गुलियोमा भुल्याउने वृद्ध मान्छे भने पनि हुन्छ आश्वासनमा।
ए
त्यहाँ हो अमेरिका वा युरोपमा कतिपय मान्छे अकुत धन हुन्छ अनि उनीहरू चाहिँ लास्टै सौखिन हुन्छन् र उनीहरूले आफूभन्दा आफ्नो छोरी वा नातिनी उमेरको युवती षोडशी रोमान्स गर्छन्, पैसाको ओछ्यान लगाउँछन्, पैसा छर्छन्, अकुत पैसा खर्च गरेर रोमान्स गर्ने मान्छेलाई सुगर ड्याडी भनिन्छ। अब त्यो मान्छे बुढो पनि होइन, हेर्नुहोस् है त्यसको मानसिकता के होला। जम्मा 32 वर्षको, तपाईँभन्दा कान्छो होला अथवा तपाईँकै उमेरको, चट्ट 4 करोडको कार कि झिक्यो अनि त्यसपछि गयो।
हजुर, हेर्नुहोस् त, यो बिकिनी किलर एउटा चार्ल्स शोभराजको जुन न्युजहरू हामीले सुनिरहेका थियौँ होइन, युट्युबरमा हेरेका थियौँ, त्यो लगभग त्यही लेभलको होइन सर यो?
त्यसलाई बिर्साउने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसमा एउटा पात्र छ खुङखर खालको, त्यसलाई भनिन्छ साइलक। साइलक जो अरूलाई पीडा दिएपछि हा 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 गरेर अट्टास गरेर हाँस्छ, रमाउँछ। अब बिकिनी सिरियल किलरको रूपमा चिनिएका चार्ल्स शोभराज जो फ्रान्सिस बाबु र भियतनामी आमाका सन्तान हुन् र उनी विश्वका विभिन्न देशमा अपराध गर्दै हिँडे।
भियतनामी
80को दशकमा नेपालमा आएर पनि युवतीहरूको हत्या गरे। उनको सोख के रहेछ भने
लगभग 43 वर्ष जेल जीवन बिताए विश्वको।
43 इयर्स हो, विश्वको एउटा रेकर्ड पनि बन्यो। अहिले वृद्ध अवस्थामा छन् र तिनले अरूलाई हत्या गरिसकेपछि, युवतीलाई हत्या गरेपछि साडिस्ट आनन्द लिने रहेछन्। भारतको साउथ मुभीलाई बिर्साउने, हुन त भारतीय सिनेमामा प्रयोग भएका सिनहरू पनि रियलिस्टिक नै हुँदो रहेछ। त्यहाँ अङ्गभङ्ग गरेर मान्छेको अङ्ग काटेर मृगौला झिकेर अनेक गरेर माग्न पठाउने रहेछन्। त्यस्ता मानव राक्षसहरू, जल्लादहरू, यस्ता पिचासहरू, शैतानहरू यो धरतीमा हुँदा रहेछन्। अब यो मानिसले, यो सुगर ड्याडीले पटक्कै पश्चाताप गरेको छैन। अझ उसले के भन्थ्यो अरे भने म त सबलाई किनिदिन्छु, पैसाले किन्छु। हे भाइ, सबै ठाउँमा पैसाले किनिँदैन, खरिद बिक्री हुँदैन। न्यायको मन्दिरमा तपाईँको शरीर बन्धक र ज्यान मार्ने उद्योगको मुद्दा गइसकेको छ।
यो
नेपाल प्रहरी देशभक्त बर्दिवाल दुधको दुध पानीको पानी छुट्याउँछ र अपराधी चाहे जोसुकै होस्, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी होस्, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा अदालत छ।
यति बेला सर यो जुन प्रकारको यो त एउटा रोग नै, मनोरोग नै हो होइन, जसरी यो दिनमा चाहिँ एउटा इमान्दार उद्यमी, संसारको सबैभन्दा इमान्दार उद्यमी भएर काम गर्ने, जब साँझ पर्छ तब संसारको सबैभन्दा डेन्जर एउटा साइको किलर जस्तो, साइको थ्रिलर मुभीका गुन्डा जस्तो, साइको जस्तो देखिने होइन। यो के यो कस्तो प्रकारको रोग होला सर, के लाग्छ यहाँलाई यो?
हुन त नेपालमा एउटा उखान छ, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, दोहोरो अनुहार, कम्पोजिट फेस, ढोङ्गी चरित्र। हुन त त्यो मानिसलाई मैले कहिले भेट्या पनि छैन, देख्या पनि छैन। एक वर्ष अगाडि नै यसका काला कारनामाका चिट्ठाहरू खोल्थे मान्छेहरू ठमेल साइडमा, यसले कति आतङ्क मचाउँथ्यो यिनले भनेर। मलाई उनीसँग कुनै लेनदेन छैन, शत्रुता छैन, उनले मेरो केही बिगारे पनि छैन। तर उनको बारेमा जुन जुन स्टोरीहरू आयो नि, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्ने मान्छेले कहिले पनि यो विषयमा बोल्न हिचकिचाउनु हुँदैन, चाहे जतिसुकै थ्रेट आओस्। म सुन्दैछु उनलाई कतिपयले संरक्षण गरेका छन्, अकुत पैसा, उनी बडे बापका बिगडे हुए औलाद हुन् कि होइनन् मलाई थाहा छैन, उनको बुवा सज्जनै थिए होलान्, तर पनि यो मान्छे भनेको पैसाले हदै मातिएको। ल हेर्नुहोस्, मसँग खासै पैसा हुँदैन, तर मैले ऋण खोजेर पनि गरिब दुखी रोगी असहायको लागि मैले कति दान गरेको छु, लाखौँ। त्यो पैसा मैले कोठामा थुपारेको थिएँ भने मेरो पनि त्यस्तो भिडियो बन्थ्यो। तर त्यस्ता नरपिचास टाइपका एकदम घटिया टाइपका भिडियो मलाई बनाउनु पनि छैन। तपाईँ यदि ठिक हुनुहुन्छ भने तपाईँ मुखुन्ड लगाएर किन जानुहुन्थ्यो एलओडी लगायतका क्लबमा? पैसा किन पानी सरह बगाउनुहुन्थ्यो? त्यो पैसाले किन समाजसेवा गर्नु भएन? समाजसेवाको कुरै छोड्नुहोस्, त्यो त उनको चिन्तनमै छैन, मनमै छैन। उनी अरूलाई पीडा दिएर करेन्ट लगाएर, पिन घोचेर, पिलासले च्यापेर अथवा ड्रिल घोचेर अनि ऱ्यान्डरमा हालेर, अनि ल हेर्नु त, अब त्यस्तो स्टिकले मलद्वारमा भिक्ससहित छिराउँदाखेरि के होला?
पुल खेल्ने स्टिकले मलद्वारमा छिराएर भिस लगाइदिने यस्ता, हेर्नुहोस् त कस्तो क्रूर।
कस्तो हालत होला। यस्तो खालको अपराधीलाई नेपालको कानुनले कडा से कडा कारवाही गर्नुपर्छ। हुन्छन् यस्ता स्याडिस्ट पात्रहरू हुन्छन्। तपाईँले अङ्ग्रेजी सिनेमामा हेर्नु भएको छ, भ्याम्पायरको क्यारेक्टर हुन्छ। भ्याम्पायर भनेको चाहिँ त्यो सिनेमामा पनि देखाउँछ, या दुईवटा दाँत चाहिँ अत्यन्तै राक्षसको जस्तो तिखारेको हुन्छ र त्यसले क्वाप्पै घोक्रो फुटाएर रगत खान्छ।
दाँत राखेर होइन,
रगत पिउने भ्याम्पायर जस्तो परपीडक चरित्र भन्छ यसलाई, स्याडिस्ट चरित्र। हुन त तपाईँलाई एउटा कुरा भनिहालौँ, यस खालको मनोरोग, अर्कालाई पीडा दिने, सताउने, उसले भन्न त भनेको छ अरे ती पनि ट्यापे केटाहरू हुन्, मलाई बेकार फसाए, मेरो कारोबार थियो, मलाई बदनाम गरे भनेर। ए बाबा, तपाईँलाई नि किन फसाए त? केही न केही कमजोरी त तपाईँको होला। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले अदालतबाट प्रमाणित गर्नुहोस् त,
होइन, उसले गरेका कामहरू नै प्रमाण छ त सर। त्यस्तो गर्न मिल्छ? त्यस्तो क्रूर अपराध गर्न मिल्छ?
कहाँ मिल्छ?
हेर्नुहोस् त, अब सरकारले सर कसरी कदम अगाडि चाल्ला?
यदि तिनले झुटो बोलेको हो भने नि झुटो बोल्नेलाई कारवाही गर्नु पर्यो, होइन भने यसलाई कारवाही गर्नु पर्यो। होइन, सरकारले त यस्तो विषयमा zero tolerance against crime and corruption, अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछ, अपनाउनु पनि पर्छ। यस्ता मान्छेलाई नेपालको कानुन बमोजिम कडा से कडा सजाय हुन्छ, दिनुपर्छ।
अब सर यो सरकारले कसरी अगाडि कदम चाल्ला? यति बेला त केपी शर्मा ओली त जनताले विश्वास गरेको अलिकति आशा लाग्दो प्रधानमन्त्री यति बेला हुनुहुन्छ भनेर पनि विश्वास गरिरहेका छन्। अब यस्ता अपराध गर्ने यस्ता क्रूर व्यक्तिहरूलाई कसरी यो सरकारले अगाडि बढ्नुपर्छ सर?
होइन, क्रूरताको जवाब क्रूरताले हुँदैन, शालीनताले हुन्छ भन्ने हाम्रो मान्यता थियो। तर हाम्रो मान्यता चक्रायो, हाम्रो विवेकमा what question mark लाग्यो। म तपाईँलाई यही सुगर ड्याडीकै प्रसङ्गमा भन्न चाहन्छु। यो मान्छे बुढा नीलकण्ठमा भयानक ठुलो विशाल बङ्गलो बनाएर बसेको मान्छे, पैसाको कुनै कमी छैन, पैसाले मातिएको मात्र आएको, राति दिउँसो त्यहाँ आवाज आउँथ्यो अरे, चित्कार आउँथ्यो अरे, गुहार गुहार भन्ने। अब त्यहाँ छरछिमेकीले पनि किन रेस्क्यु गरेनन्? हुन त नेपाली काङ्ग्रेस सम्बद्ध कतिपय मान्छेको उसलाई संरक्षण भएको कुरा पनि आइरहेछ।
ए, नेपाली काङ्ग्रेसले संरक्षण गरेको?
देउवा दाई हुनुहुन्छ नि त त्यहाँ छेउमै घर छेउ, अब उहाँहरूको गोरु बेचेको पनि साइनो नहोला, मलाई यो कुरा थाहा छैन के हो। तर कतिपयले गगन थापासँग निकट भनेर पनि भनेका छन्, यो कुरा झुटो हो साँचो हो मलाई थाहा भएन। तर एउटा कुरा पक्का के हो भने यो मान्छेलाई काहीँ न काहीँबाट संरक्षण थियो। यसलाई एक वर्ष अगाडि नै ठमेल एरियामा छोप्न खोजेको रहेछ, असफल भएछन्।
ए
उसले त के गर्ने रहेछ भने त्यो ज्याकेटमा पनि 15वटा चेन भएको ज्याकेट अनि यो बक्स प्यान्टहरू लगाउने, 1 लाख त हरायो भने पनि थाहा नपाउने, यता पनि पैसा बाँडेको छ उता पनि पैसा बाँडेको छ, यस्तो टाइपको क्यारेक्टर रहेछ।
हेर्नुहोस् त है।
यो खतरनाक क्यारेक्टर हो। यो क्यारेक्टर र कानुनको यो सुगर ड्याडी भनेर आफ्नो परिचय नामै छोप्ने यो मान्छे अहिले हिरासतमा छ र उसले अपराध कबुल गरेको छैन, ऊ पानीमाथिको ओभानो बन्न खोजिरहेको छ। त्यो भने झन् दुष्टताको प्रतीक हो। अब सम्मानित अदालतमा केस गएको छ, हेरौँ के हुन्छ।
सर यो अब हत्या नै गरिसकेको अवस्था त छैन।
छैन,
यो अवस्थालाई, यो जुन घटनाहरूलाई हेर्दाखेरि कति समयसम्मको जेल सजाय होला र छुटिसके पछाडि उहाँले फेरि यस्तो गर्दैन भन्ने के छ होइन?
कानुनमा यसलाई ज्यान मार्ने उद्योग भन्यो नि त, हत्या त हुन सक्थ्यो। कहिलेकाहीँ भवितव्यमा एक थप्पड लगाउँदा पनि मान्छे मरेको छ। तपाईँले एकदमै मृत्युतुल्य पीडा दिनु भनेको त हत्या गर्न सरह नै भएन र। त्यस कारणले गर्दाखेरि यस्ता अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ। र सम्भवतः होइन, ज्यान मार्ने उद्योग प्रमाणित भयो भने ज्यान मार्नेलाई जति सजाय हुन्छ त्यसको आदि हुन्छ।
सजाय चाहिँ के होला सर? मैले यहाँलाई यहाँ यो सोधेँ। त्यस भनेको लगभग 10 वर्ष हुने भयो लगभग। त्यस पछाडि त फेरि उहाँले फेरि त्यस्तै कार्यमा संलग्न होला नि त।
होइन, अब त अब यस्तो, अब के गर्ने, नेपालको कानुन नियम त्यस्तै छ, हायल कायल हुन्छ नि।
यो सरकारले सजा गराउनु हुनु पर्दैन अब उहाँलाई?
अब यो अवधिमा उसले त कहिले पनि थुनिनु परेको थिएन। अब कानुनको दुरुपयोग गरेर ऊ पैसाको बलमा हिँडेको थियो। अब त तपाईँको के भन्ने, न्युरीमुन्टी नको अवस्थामा पुगिहाल्यो नि।
फेरि निस्केर त्यस्तै गर्दैन भन्ने के छ र?
अब कडा सजाय हुन्छ होइन। अब उसलाई त निगरानीमा राख्छ नि त, हिजोको जस्तो होइन। होइन, ऊ पनि चेतबाबा काशी हुनैपर्छ, होइन भने कानुनले फेरि पनि कडा कारवाही गर्छ।
जस्तो अब उहाँको यो यति धेरै पैसाहरू देखियो, बेडमा पैसा, टिकटकमा हेर्दाखेरि कमोडमा पैसा, हरेक ठाउँमा पैसा, पैसा बाहेक उहाँको केही पनि छैन। एउटा कुरा छ त सिर्फ पैसा छ भने जस्तो देखियो। यो पैसाको स्रोत राज्यले खोज्नुपर्छ कि पर्दैन? जस्तो अब जुन प्रकारले उहाँले ट्याक्सको कुराहरू आउला, सरकारलाई ट्याक्स तिरेको छ या छैन, यस्तो कुराहरू आउँछ कि आउँदैन सर? यो बिचमा
आउँछ होइन, ऊ त कम्पनी खडा गरेर बसेका मान्छे, उसको बाहिरी अनुहार अर्कै हो नि त। उसले ट्याक्स तिरेको होला, बाहिर त सभ्य एकदम व्हाइट कलरमा हिँडेको होला, व्हाइट कलरको पोसाक लगाएको होला।
यसरी हेर्दाखेरि सर यो राजनीतिक दलहरूको पनि संरक्षण जस्तो पनि देखिन्छ क्यारे है।
अब अहिले ठोकेर नभनौँ, किनभने यस्तो हाइपोथेटिकल कुरो पनि गर्नु हुँदैन। गाइरो गइरो यो पनि सुनिया छ, अब उसले काङ्ग्रेसको लागि गगनजीको लागि खुलेर खर्च गर्थ्यो अरे आदि इत्यादि भनेर रे है। फेरि यो कुरा एक्चुअली I don't know, मलाई थाहा छैन हो होइन, मलाई यो विषयमा थाहा भएन, तर मार्केटमा सुनेको हल्ला। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यस्तो मान्छेहरूलाई काउन्सिलिङको पनि जरुरी छ।
ए
अब जेलभित्रै हुन्छ, जेल त अब ऊ पर्छ, जमानत त नहोला, अथवा जमानतमै छुट्यो भने पनि एकछिनको लागि छुट्ने अवस्था त म देख्दिनँ। मानव छुटिहाल्यो भने उसलाई गहिरो साइकोलोजिकल काउन्सिलिङ हुनु जरुरी छ, उसलाई जीवनको महत्त्व बुझाउनु जरुरी छ। अनि अर्को कुरो, यो मान्छे जुन ढङ्गको क्रूरता उसको हृदयमा छ नि, त्यो क्रूरताको विष मेटेर यसलाई पोजिटिभ बनाउनु जरुरी छ। किनभने रूपान्तरण होइन, why not, Ratnakar डाकु वाल्मीकि हुन्छ भने कुनै पनि मान्छे रूपान्तरण हुन सक्छ, नहुन पनि सक्छ।
त्यो सम्भव छ?
अब भएन भने उसलाई कानुनले कराप झ्याप बनाएर फेरि सजाय दिनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, उसको पारिवारिक अवस्था के हो अज्ञात छ, उसको पत्नी छ कि छैन। अब 32 वर्षको उमेरको मान्छे, आजकल काठमाडौँमा 32 वर्षको मान्छेले बिहा नगरेको पनि हुनसक्छ, अथवा पहिले विवाह गरेको हुनसक्छ, सम्बन्ध टुटेको हुनसक्छ, पत्नी हुन सक्छन्। तर घरमा गृहलक्ष्मी पत्नी भएको मान्छे यस्तो क्रूर र यस्तो पाशविक मानसिकताको चाहिँ नहुनु पर्ने।
पारिवारिक कुराहरूले मानसिक टर्चर भएको पनि हुनसक्छ होइन?
खै के के हो अब, हो विभिन्न शङ्काको सुईहरू घुमेका छन्।
शङ्का गर्ने आधार।
यो थर थर कुरो दुधको दुध पानीको पानी छुट्टिएर अब अझ बढी आउला।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर यो साइको थ्रिलर एउटा मुभी जस्तो क्यारेक्टरलाई, सुगर ड्याडीलाई?
अन्तिममा यो हो, यो टाइपको साइको थ्रिलर टाइपको मुभीको कुनै खुङ्खार क्यारेक्टर जस्तो मान्छे तपाईँले सोसाइटीमा देख्नुभयो, एबनर्मल मान्छे देख्नुभयो, सन्की मान्छे देख्नुभयो भने यस्तो मान्छेलाई तुरुन्त उपचार गर्न पठाउने, मानसिक हस्पिटल वा मनोपरामर्शदाताका काउन्सिलरका पठाउने, या अपराधै गर्छ भने त्यसलाई तुरुन्त पक्राउ गराउनुपर्छ। होइन भने यस्ता मान्छेबाट हत्या, हिंसा, विभिन्न क्रूर घटनाहरू हुन सक्छन्,
यो क्यारेक्टरमा फिल्म पनि बन्न सक्छ है सर, कल्पना गर्नुभएको छ?
बन्न सक्छ। किनभने मैले साउथको मुभी, हलिउड मुभी, भारतीय मुभीमा कतिपय रियल घटनालाई चित्रित गरेको भन्ने पनि सुनेको छु। हामी कहाँ पनि त्यस्तो छ। यो त फिल्ममा नदेखिएको सिन हो नि त। यस्तो क्यारेक्टरलाई, स्याडिस्ट परपीडक क्यारेक्टरलाई ठेगान लगाउनुपर्छ कानुनबाट।
हस् हस्, धन्यवाद सर समयको लागि।
Thank you.